कानपुरको एउटा कहिल्यै घाम नछिर्ने कोठामा पूर्वी झ्यालबाट बिहान हुनुको आभास बिस्तारै भित्र पस्छ। ध्वासी उज्यालोमा देखिन्छ एउटी तरुनीको अस्तव्यस्त लास जस्तो शरीर। कोठाको कुनामा राखिएको खाटमाथि पल्टिएको छ। लाज उदाङ्गिएको उसको शरीरलाई हेर्दा यस्तो लाग्छ मानव यौन भोका पुरुषहरूले उसलाई रातभरिमा दशौंपल्ट बलात्कार गरेर फालिदिएका छन्। कोठामा ठर्राको हलुका गन्ध रुमल्लिरहेको छ। ओछ्यानभरि बेलीको फूल किचिएर मिचिएर छरिएका छन्। निर्मम हत्केलाहरू निमोर्दै फालिदिए जस्तो, ठिक त्यो तरुनीको जिउँदो लास जस्तै। एकछिनपछि अचानक तर्सेर ऊ बिउजन्छे र सोध्छे, छी, कति नराम्रो सपना देखेछु। लुम्री जुम्री भएकी मेरी आमा त हरियो टपरीमा भात खाइरहेकी, आँखामा कचल्टिएको निन्द्रा बिझाइरहेको छ, सारा शरीर दुखिरहेको छ। तैपनि बिस्तारै उठेर ऊ झ्यालको उज्यालोसम्म आउँछे, त्यही अस्तव्यस्त अवस्थामा। लाज त सयौँपल्ट उग्राएर सयौँपल्ट पचिसकेको छ। त्यसैले आज लाज मरिसकेको छ उसको मानसमा। शरीरसँग लाजको अब कुनै साइनो छैन। छेउमा राखिएको ऐना टिपेर आफ्नो अनुहार हेर्छे। निकै विभत्स भएछ, हिलो पानीले चुटेको पोस्टर जस्तो। ओठबाट भागेर लिपस्टिक चिउँडो गर्दन जतासुकै पुगेछ। गालाको लाली बेपत्ता, गाजल आँखाबाट बगेर गालाभरि पोतिएछ।
करत मैं तो हार गई।
विरक्तिसाथ ऐना झट्कारेर फालिसकेपछि ऊ फेरि झ्यालबाट छिरेको ध्वासे उज्यालोलाई आत्मसात गर्दै सोच्न थाल्छे, यहाँबाट नेपाल उत्तरपट्टि पर्छ। सिन्धुपाल्चोकमा पनि यतिखेर घाम लागिसक्यो होला। यहाँ घाम देख्नै पाइँदैन। एक वर्ष भयो घाम देख्न नपाएको। एनी लै लै, यतिखेर कान्लानेरको दुधिलो रुखको पात घाममा टल्किरहेको होला। अब माली गाईको बाछी आबा गरेर कराउँछे। आबा म्याने पेपे सिधाएर अघि नै डाँडाको घ्याङतिर लागिसके होलान्। आमा रुँदै गाईलाई घाँस हाल्दै होली र भन्दै होली, मनमनमा बुढेसकालको टेको त्यो साल्गी कहाँ गई होली, मरिसके कि बाँचेकी होली, कुन पापीले भगायो होला त्यसलाई। त्यसलाई नजर लाउने थुप्रै थिए, फर्केर आउली कि नआउली, भिरबाट खसेर कतै मरि पो राखेकी छ कि भनी लाठीहरू लगाएर पहरा हुँदो खोजे होलान् मलाई पनि। पोहोर सुन्तली हराउँदा खोजे जस्तै सुन्तली पनि त फर्केर आइन, लास पनि पाएन। ए साल्गी मुरी यतिखेरसम्म सुती बस्छेस् अल्छिनी, हामी त बैसमा यति बेलासम्म 3 भारी घाँस ओसारिसक्थ्यौँ खानाका काल। जन्मदै मेरो कपाल लामो लामो थियो रे र मेरी आमाले मलाई साल्गी भनेर नाउँ राखिदिएको। मेरो यो बाबियाको कुचो जस्तो लामो कपाल देखेर दौतरीहरू मलाई गिज्याउने गर्थे। मन परेकोसँग पहिलो जान नपाए यो सानीलाई आफ्नै कपालले पासो हालेर मर्न भ्याउँछ। अब मेरी आमाले मकैको जाँडमा फिर्के लगाउँछे। लस्करी बाख्रीले कति खोजी होली मलाई, भ्याउने थिए बिचरी। सोच्दा सोच्दै उसका बासी आँखाहरूबाट तपतप आँसु चुहुन थाल्छ। पेटीकोटको घेरले ऊ आफ्ना आँखा पुस्छे। कोठा बाहिर एउटी प्रौढाको कर्कश स्वर गुन्जन थालेको छ। लौडियौँ उठो, कितनी देर तक सोते रहते हैं ये लोग, नुहाओ धो नास्ता करो, दिनभर पढे रहो। भर्खर सपनामा आफ्नी आमालाई देखेकी साल्गीको मन सिन्धुपाल्चोकको डाँडा गाउँबाट फर्किन मान्दैन। आँसु पुछ्दै ऊ मनमनमा दोहोऱ्याउँछे, मेरी आमा रातभरि लोग्ने मान्छेहरूको सास गनाउने यो कोठामा एकछिन पनि बस्न मन लाग्दैन। भागेर आउँ त कसरी आउँ? यो बिरानो मुलुकमा मेरो ढोका बाहिरको सडक पनि मेरा लागि अचिनारू छ। लुवागे घरतीले नेपालमा हिँड, गलैँचा बुन्ने कारखानामा काम लगाइदिन्छु, थुप्रै पैसा कमाउँछेस् भनी भगाएर ल्याएको। यो कुन नर्कमा ल्याएर छोडिदियो लुवागे पापीले मलाई यो होटलमा। हो एकछिन बस्दै गर, म एकैछिनमा आउँछु भनी गएको लुवागे एक वर्ष भइसक्यो फर्केर आएन। म तिम्रो अनुहार कहिले हेर्न पाउला मेरी आमा? मैलो पेटीकोटले आँसु पुछ्दै ऊ घुक्क घुक्क रुन्छे।
मानत नाही रे पिया को मना।
अब कोठामा फिक्का उज्यालो छरिन्छ। कता कता रिक्सा र मोटरको हर्न बजेको सुनिन्छ। सरदानीको कोठाबाट भजनसँगै तमाखुको बास बाहिरिँदैछ। साल्गीलाई केही गर्न मन लाग्दैन। आमा बिरामी पो परिन् कि, न आबालाई केही पो भयो कि, बस यति सोध्छे रुन्छे। हुँदाहुँदै ऊ झ्याल अघिको भुइँमा लमतन्न परेर पस्नन्छे। वर्ष दिन अघिको विगतको एक पाना पर्लक्क पल्टिन्छ। लस्करी बाख्री चराउन गएकी थियो। मामा घरबाट पेवा दिएको बाख्री। दसैँ ताकको रमाइलो घाम लागिरहेको थियो। घाम र झ्याउकुरीको आवाजमा दसैँको बास चल्न थालिसकेको थियो। अप्ठ्यारो डिलमा उम्रिएको ऐसेलुको फेदमा लस्करी चरिरहेकी थिए।
त्यसैको अलिक पर बसेर साल्गी पोल्टोबाट मकै भटमास झिक्दै खाँदै थिए। उसको भावना अर्कैतिर बगिरहेको थियो। उसलाई माग्न आउने थुप्रै भइसकेका थिए, तथापि उसका आबा आमाले उसलाई उसकै मामाको छोरोसँग दिने तय गरे। खाइबा लामा हो, थानका राम्रो लेख्छ, पैसा कमाउँछ। दाजुभाइको छोरीसित रित के खाने नखाने। आफ्नै मामाको घरमा छोरी सुखमा बस्छे, आमा यसै भन्थे, तर कुरो छिनिसकेको थिएन। बिहे गरिदिनलाई अलिकति पैसा त चाहिन्छ। त्यति नै खेर मासतिरबाट सुसेल्दै ल्वाङ्गे घरती झरेको थियो र हाँस्दै उसलाई एउटा फेटावाल चुरोट दिएको थियो। चुरोट सल्काइदिँदै ल्वाङ्गे घरतीले भनेको थियो, क्या हो साल्गी, नेपाल घुम्न जाने होइन? जान्न त्यो एकपल्ट हेरेकै ठाउँ त हो नि, उसले नाक चेप्राइदिएकी थिए। ल्वाङ्गेले फेरि भनेको थियो, त गएको जस्तो हो र अहिलेको नेपाल कस्तो भइसकेको छ गाँठे। तर मैले तँलाई घुम्न जान मात्र भनेको होइन नि, पैसा कमाउन पो भनेको त। त्यसपछि जिज्ञासाले भरिएर उसले सोधेकी थिए, पैसा? उसको जिज्ञासालाई ल्वाङ्गेले यसरी प्रस्टाइदिएको थियो, हेर साल्गी, अहिले नेपालमा गलैँचा बुन्ने कारखाना थुप्रै खोलेको छ। तैँले भनेको ठाउँमा म लगाइदिन्छु। पहिलो महिनादेखि नै 400 रुपियाँ दिन्छु भनेको छ। कम हो 400 रुपियाँ भनेको? के विचार छ, जान्छेस्? महिनाको 400 रुपियाँ कमाउने कुरा सुन्दा उसको आँखा विस्फारित भएको थियो र सोचेकी थिए, यत्तिका पैसा ल्याएर आमा आबालाई दिन पाए त। त्यसपछि ऊ बोलेकी थिए, आमा आबाले दिँदैनन्? सोधेर हेर्न एकपल्ट, दिएन भने हिँड्न सुटुक्कै, ल्वाङ्गेले सल्लाह दिएको थियो। आमा आबा छोडेर जान पर्ला भनी उसको मुटु एकपल्ट चिमोटेको जस्तो भयो। उसले भनेकी थिए, आमा आबा रोएर मर्लान्। खप्पिस ल्वाङ्गे घरतीले उसलाई अन्तिमपल्ट फकाएको थियो। नेपालमा गलैँचा कारखानामा काम गर्न गएकी छ भने हल्ला फिजाइ राखिदिउँला नि, अनि त एक दुई दिनपछि खोज्दै कारखानामा नै आइपुगिहाल्छन् नि, दसैँ मनाइहाल्न। दसैँ सिद्धिएर तिहार आउन अघि ल्वाङ्गे घरतीले एक दिन साल्कीलाई भालेको डाकैमा डाँडा कटाइदियो। त्यसपछि साल्की कहिले नेपाल पुगिन। लस्करी बाख्री कानैमा पे गरेर कराएको जस्तो लाग्यो उसलाई। उसका बासी आँखाबाट फेरि आँसुको ओइरो बगेर आयो।
नाही रे बिनती करत मैं तो हार गई।
सपनामा आमा देखेकी भएर आज उसलाई पटक्कै उठ्न मन लागेको छैन, खान मन पनि छैन। ऊ घरिघरि ल्वाङ्गे घरतीलाई आफ्नै मनको हतियारले टुक्रा टुक्रा काट्दै छेद विच्छेद पार्दै बसिरहन्छे। यसरी उसको आक्रोश पटक्कै शान्त हुँदैन। उसलाई त्यही झ्यालबाट हाम फाल्न मन लाग्छ, तर सक्दिन। सास छौन्जेल आश हुन्छ। सोध्छे, कतै एक दिन यहाँबाट भाग्न सकिएला कि? भाग्यको कुरो को भन्न सक्छ? वेश्यालयभित्रको दिन कति एकरस, कति निरस, कति उजाड, असङ्ख्य व्यथा, आँसु, विवशता र मनको धोकोहरूको अचानो पारेको पर्खाल, भर्याङ र मजेरीहरू लिएर एउटा यस्तो कारावास बनेको हुँदो हो, जहाँ असङ्ख्य पवित्र आत्माहरूले बिना अपराध आजीवन कारावासको सजाय पाउँछन्, जहाँ निरअपराधहरूले सधैँ मानसिक र शारीरिक यन्त्रणा एकनाश भोगिरहेका हुन्छन्। साल्गी जस्तैहरूको कौमार्यको रगतले सिँगारिएको कोठाहरूमा घोर विसङ्गत क्षणहरू हाइकाट्दै बाँच्दा हुन्। ती पवित्र आत्माहरू सिफिलिस, तिरस्कार, मूल्यहीन मृत्यु र बेवारिसे लास भएर जीवनको टुङ्गो लगाउनु पर्ने। सरदानी र दलालहरू सधैँ भनिरहँदा हुन्, आखिर क्या फरक है तुम लोगों का जीवन बाहर और भित्र।
मानत नाही।
साल्गीलाई उठ्ने, नुहाउने, खाने केही गर्ने पनि जाँगर चल्दैन। त्यसै पनि जीवनप्रतिको जिज्ञासा नाउँको भावना वेश्यालयभित्र हुँदैन। जतिसुकै नुहाए पनि धोए पनि यहाँको फोहोरी वातावरण फेरिने होइन क्यार। मनको पवित्रता कसले देखोस्? दिनभरि आलस्यलाई यता फर्काऊ उता फर्काऊ, अर्को कुनै इलम त छैन। घोर विसङ्गतिको अनुभूति हुन थाल्छ साल्गीलाई, तर ऊ परिभाषा गर्न जान्दिन। उसको शरीरबाट अझ पनि लोग्ने मान्छेको दुर्गन्ध हराइसकेको छैन। उसले सिन्धुपाल्चोकबाट लिएर आएको आफ्नो मौलिक सुगन्ध कता हरायो कुन्नी। साँझ पर्छ, भद्दा मेकअपमा सजिएर निस्कनुपर्छ झ्यालतिर अश्लील साउती गर्नलाई। सस्तो प्रसाधन र बेली चमेलीको चर्को बास्नाले टाउको फुट्ला जस्तो हुन्छ। फेरि त्यसमाथि थपिन्छ पिएर आउनेहरूको रक्सीको गन्ध, सस्तो अगरबत्तीको धुवाँ बास्ना। उफ, वेश्यालय हो यो, यहाँ योभन्दा बेग्लै केही हुँदैन। साल्गी फेरि सोचाइमा बग्न थाल्छे। ठिक यतिखेर सेलो हाल्दै जाँतोमा मकै पिदिरहेकी हुन्छे ऊ। आबाको उही म्याने पेपे कति शान्ति दिन्छ। कल्पना गर्दा पनि आबाको त्यो गरुङ्गो स्वरमा घरभरि गुन्जिरहेको ओ म्याने पेपे। तर यहाँ त बुवासो हाप्सिलो जस्तो लोग्ने मान्छेहरू घरमा स्वास्नीहरूलाई छलेर पर्खाएर खुरुखुरु आउन थाल्छन् अनि कराउन थाल्छन्, ओ ओ नेपालियन चाहिए। कहिले छिनछिनमा फेरिन्छन्, कहिले रातभरिलाई रिजर्भ। छी, कति घिनलाग्दा हुन्छन् यी लोग्ने मान्छेहरू।
मानत नाही रे।
यसरी साल्गीको थकान र व्यवस्था भारतीय मुद्रासँग साटिएर सरदारतीको पर्सभरि भरिँदैछ। एउटा भारतीय लोग्ने मान्छेले चरम सुख प्राप्त गरिरहेको बेला साल्गीको मन विद्रोहको भावना जाग्न थाल्छ। टाढाको देवताभन्दा गाउँको भूत काम लाग्छ भन्थे, तर पैसा तिरेर लुट्ने यी बुवासाहरूभन्दा त्यो लुवागे घरती डरलाग्दो हो। त्यो गाउँको भूत मेरो पनि भूत। त्यो भारतीय लोग्ने मान्छे उठेर गइसक्दा साल्गीको विद्रोह आँसु भएर पग्लन थाल्छ। के कसैले पनि लुवागे घरती र म गाउँबाट सँगै हराएको थाहा पाएन? के कसैले पनि लुवागे घरतीलाई एक वचन सोधेन? के लुवागे घरतीलाई मेरा गाउँलेहरूले अब कहिले चिन्दैनन्? किन लुवागे घरतीले पापको फल किन भोग्दैन? किन लुवागे घरतीलाई कसैले खुकुरीले छपक्क काटेर दुई टुक्रा बनाइदिँदैन?
वारी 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 रे बेनती